ती कम्पनीहरू धितोपत्र बजारमा आउन लायक छैनन्। ती सबै कम्पनीहरू।
तर यसको मतलब यो होइन कि सबै कम्पनीहरूले स्वीकृति पाउँछन् भन्ने यसको अर्थ चाहिँ होइन।
यो आइपिओ प्रोसेस चाहिँ चाँडोभन्दा चाँडो स्वीकृत गर्ने प्रोसेस चाहिँ गर्नुपर्ने हुन्छ।
व्यापार व्यवसाय बढाउनलाई सर्वसाधारणसँग छरिएर रहेको पुँजी सङ्कलन गर्ने एउटा माध्यम भए पनि पछिल्लो समय आइपिओको आलोचना हुन थालेको छ। आइपिओलाई व्यापार व्यवसायलाई चाहिने पुँजी सङ्कलनको माध्यमको साटो जनताबाट पैसा उठाएर कमाउने धन्दा बनाइएको आलोचकहरूको भनाइ छ। जस्ता पनि कम्पनीलाई आइपिओ ल्याउन दिएको भन्दै नियामक निकाय नेपाल धितोपत्र बोर्डको पनि चर्को आलोचना हुन थालेको छ। केहीले त आइपिओ ल्याउनलाई सम्बन्धित कम्पनी र नेपाल धितोपत्र बोर्डका जिम्मेवार व्यक्तिबीच ठूलै आर्थिक चलखेल हुने गरेको समेत आरोप लाग्ने गरेको छ। त्यसो त नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्नका लागि पछिल्लो एक वर्षमा जे जस्ता घटनाहरू भए त्यसले बोर्डमा ठूलै आर्थिक चलखेल हुन्छ भन्ने आम बुझाइ सत्य साबित भएको छ। यतिखेर प्रतिकिता 100 रुपैयाँका दरले होस् वा प्रिमियम मूल्यमा होस्, आइपिओको लागि झन्डै 100 बढी कम्पनी पाइपलाइनमा छन्। नेपाल राष्ट्र बैंक, बीमा प्राधिकरण जस्ता नियामक निकाय भएका मात्रै नभई नियामक नै नभएका उत्पादन तथा व्यापार सम्बन्धित कम्पनीहरू पनि आइपिओको पाइपलाईनमा रहेका छन्। त्यसो भए प्रश्न उठ्छ, के सबै कम्पनीलाई धितोपत्र बोर्डले आइपिओको अनुमति दिनुपर्छ वा केही मापदण्ड बनाएर जस्ता पनि कम्पनी आउने बाटो बन्द गर्नुपर्छ? शेयर बजारका सरकारवाला विषयमा खरो प्रतिक्रिया दिने व्यक्तिको रूपमा आफ्नै छुट्टै पहिचान बनाएका शेयर लगानीकर्ता तथा जानकार केशव कोइराला भन्छन्,
ती कम्पनीहरू धितोपत्र बजारमा आउन लायक छैनन्। ती सबै कम्पनीहरू लायकै भए पनि त्यति ठुलो बोझ यो हाम्रो पुँजी बजारले धान्न सक्दैन। कि धितोपत्र बजारमा प्रवेश गर्नको लागि अलि मापदण्डहरू, अलि कठिन कडा खालका मापदण्डहरू तयार गर्नु पर्यो, जसले गर्दाखेरि भविष्यमा नाफा कमाएर लगानीकर्तालाई प्रतिफल दिने खालका कम्पनी मात्रै पुँजी बजारभित्र भित्रिनु पर्यो।
त्यस्तै यही प्रश्न हामीले नेपालका हाइड्रो व्यवसायीहरूको साझा संस्था स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपानका अध्यक्ष गणेश कार्कीलाई सोधेका छौँ। उनी भन्छन्,
हामी ठुलो सोचका साथ अगाडि बढेका छौँ र पब्लिकका पैसा जोसँग थोरै पैसाहरू छन् उनीहरूलाई पनि यो क्षेत्रमा लगानी गरौँ भनेर कम्तीमा जलविद्युतको क्षेत्रमा मेरो पनि योगदान छ भन्ने खालको हिसाबले अपनत्व होस् भन्ने हिसाबले पनि जोसँग जति छ 1000 हुनेले 1000 10 किता सेयर किन्छन्, 1 लाख हुनेले त्यसरी हाल्छन्, करोड हुनेले त्यसरी हाल्छन् र सबै नेपालीहरूलाई चाहिँ कम्तीमा जलविद्युतको विकास मार्फत नेपाल बनिन्छ र यसमा मेरो पनि लगानी छ है भन्ने खालको वातावरण बनोस् भन्ने हिसाबले पनि सम्पूर्ण नेपालीहरूले लगानी गर्नुपर्ने जरुरी छ र त्यो गर्नको लागि चाहिँ यो आइपिओ प्रोसेस चाहिँ चाँडोभन्दा चाँडो स्वीकृत गर्ने प्रोसेस चाहिँ गर्नुपर्ने हुन्छ। यो निजी क्षेत्र भन्दैमा दुई चारजना 10 20जना 100जनाले बनाएर 62 खरब त आउँदैन, सर्वसाधारणबाट पैसा उठाउनु पर्ने भएको हुनाले गर्दाखेरि सरकारले चाहिँ यसलाई गम्भीर भएर सोच्नुपर्छ। कम्तीमा अबको हाम्रो लक्ष्य भनेको 28,500 मेगावाट बनाउने हो र त्यो बनाउन्जेलसम्मको लागि सरकारले सहज खालका नीतिहरू ल्याएर अगाडि जानुपर्छ र आजको जस्तै झन्डै झन्डै 41वटा प्रोजेक्टहरू सेभेनमा गएर अड्केर बसेका छन्, यसरी नै अड्केर बसिदिने हो भने भोलिको दिनमा फेरि थप लगानी गर्छन् र फेरि यो क्षेत्रको विकास हुन्छ भनेर कल्पना गर्नु बेकार छ। त्यसैले गर्दाखेरि हामीले नेपाल सरकारलाई पनि भनिरहेका छौँ, सेभेनमा पनि भनिरहेका छौँ, कम्तीमा यो आइपिओको प्रोसेसलाई खोलिदिएर बढीभन्दा बढी जनतालाई कम्तीमा जलविद्युतमा लगानी गरौँ अथवा ऊर्जाको क्षेत्रमा लगानी गरौँ भन्ने वातावरण चाहिँ बनाउनुपर्छ।
यही प्रश्न हामीले धितोपत्र बजारको मुख्य नियामक नेपाल धितोपत्र बोर्डका सहायक कार्यकारी निर्देशक तथा प्रवक्ता निरञ्जय घिमिरेलाई सोधेका छौँ। उनी भन्छन्,
खास गरी धितोपत्र बोर्डले धितोपत्र दर्ता तथा निष्कासनका लागि जति पनि कम्पनीहरू बोर्डमा कम्पनीहरूको निवेदन प्राप्त भएको छ, ती कम्पनीहरूले प्रचलित कानुन बमोजिम धितोपत्र दर्ता तथा निष्कासन नियमावलीको व्यवस्था बमोजिम सम्पूर्ण मापदण्डहरू पुरा गरेर पेश गर्नुपर्ने सम्पूर्ण विवरण कागजात पेश गर्नुभयो भने बोर्डले स्वाभाविक रूपमा दर्ता अनुमति दर्ता गरेर धितोपत्र निष्कासनका लागि स्वीकृति प्रदान गर्छ। तर यसको मतलब यो होइन कि सबै कम्पनीहरूले स्वीकृति पाउँछन् भन्ने यसको अर्थ चाहिँ होइन। तथापि नियम कानुन अनुसार प्रचलित कानुन अनुसार मापदण्ड पुरा गरेका कम्पनीहरूलाई हामीले स्वाभाविक रूपमा कानुनी व्यवस्था बमोजिम स्वीकृति प्रक्रिया अगाडि बढाउँछौँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्थ्यो सबै कम्पनीलाई आइपिओ अनुमति दिनु ठिक हो वा होइन भन्ने विषयमा सम्बन्धित एक रिपोर्ट। तपाईलाई पनि सबै कम्पनीलाई आइपिओ अनुमति दिनुपर्छ वा दिनुहुन्न भन्ने लाग्छ भने कारणसहित आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आगामी दिनमा शेयर बजारसँग सम्बन्धित नयाँ विषय लिएर आउनेछौँ। तबसम्मको लागि म सीता बुढाथोकी लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।